अक्षरै चिनेको छैन सर, मैले एउटा क पनि पढेको छुइनँ।
अहिले यहाँ यसो हिसाब किताब चाहिँ कसरी राख्नुहुन्छ?
आउँदैन आउँदैन, म मुखैले हो गरेर जोडेको नि त सर यो जम्मै।
पहिला यो सबै जोडेको
यो सबै मेरै हत्तेले गर्दै सबै जम्मा अढाई कट्ठा जग्गा यहाँ जोडेको हो। आउने भाइहरूले के भन्छन्, आमा यत्रो बुढी भएर पनि के साह्रो व्यापार गर्नुभएको हो भन्छ। सुरुमा आँपबाट गरेँ मैले,
बजारमा फिजाएर
बिचारा होइन, डोकोमा बोकेर भारी भारी बोकेर बेचियो।
त्यतिखेर सुरुमा आँप व्यापार गर्दा नि किलोको कसरी थियो आँपको दाम?
किलो होइन गोटा हिसाब बेच्यौँ।
ला कसरी गोटा?
गोटा भनेको 8 आना गोटा लगो, 2 रुपियाँ 3 रुपियाँ बेच्यौँ।
40 वर्ष भयो भन्नुभयो व्यापार गरेको।
40 वर्ष भयो।
तेल नहाल्ने? नहाल्ने? नमस्ते, मेरो यतापट्टिको साइडमा एउटा स्कुल छ, त्रिभुवन माध्यमिक विद्यालय, अनि यतापट्टि एउटा घर छ जुन घरमा एकजना बुढी आमाले चाहिँ निकै मजाले खाजा पसल चलाएर बस्नुभएको छ। बुढी भन्नाले कति बुढी भन्नुहुन्छ भने 2007 साले
एउटा पानीपुरी नभए चाहिँ भुजा
पानीपुरीको सकिलो छ कि अहिले।
हिसाब गर्नुहोस् कति वर्ष पुग्नुभयो।
यति एउटा मात्रै,
तपाईँ हाम्रो उमेरले भ्याएन,
एउटा खानु नि, खानु
एक पिस मात्रै।
काम गर्न पनि तपाईँ हामीले नभ्याउने खालको देखियो। को
त्यसै खानु नि होला।
होइन, यसमा यो हालिदिनु न, यो
जाउँ है त, दृश्यमा हामी देखाउने छौँ आमालाई। आमालाई हामीले चटपटे बनाउन लगाएका छौँ, त्यो चटपटे सहित हेर्छौँ अनि आमासँग बस्छौँ।
एउटा मात्रै, एउटा मात्रै
अनि यहाँ चाख्न पनि खोज्दै हुनुहुन्छ हाम्रो मित्रले।
पानी पनि छ, पानी खानुहुन्छ?
आमा के पो हाल्नुभयो? तेल नहाल्ने? नहाल्ने?
पाउनु पाउनु।
एउटा खानुभयो।
ए आमा नमस्ते, तपाईँको नाम?
नमस्ते, दिलमाया बस्नेत।
2007 साले, अघि हामीलाई 2007 साले भनेर मैले फ्याट्ट भने, अहिले यो चटपटे बनाउँदै हुँदैछ नि।
हजुर, चटपटे बनाउँदैछु।
40 वर्ष भयो भन्नुभयो व्यापार गरेको।
40 वर्ष भयो।
सुरुमा केबाट सुरु गर्नुभएको आमा?
सुरुमा आँपबाट गरेँ मैले,
बजारमा फिजाएर?
बिचारा होइन, डोकोमा बोकेर भारी भारी बोकेर बेचियो।
त्यतिखेर सुरुमा आँप व्यापार गर्दा नि किलोको कसरी थियो आँपको दाम?
किलो होइन गोटा हिसाब बेच्यौँ।
ला कसरी गोटा?
गोटा भनेको 8 आना गोटा लगो, 2 रुपियाँ 3 रुपियाँ बेच्यौँ।
भनेपछि त 2-2.5 रुपियाँ नाफा।
अनि त्यस्तै गऱ्यौँ। अनि त्यहाँदेखि भरे भरे सब्जी व्यापार गऱ्यौँ।
त्यस पछाडि सब्जी थाल्नुभयो
यहाँदेखि बोकेर लगेर संसारै डोकोमै लगेर बुधाएर डोकोमै लगेर बेच्यौँ हामीले।
एक्लै?
एक्लै भन्दा पनि बुढाबुढी नै बेच्यौँ।
बुढाबुढीले।
हजुर,
बुढाबुढीसँगै व्यापार गरेको चाहिँ कति वर्ष भयो?
सँगै गरेको पनि त्यति नै भयो। अहिले खस्नु भएको चाहिँ 8 वर्ष भयो।
ए भनेपछि बुवा खस्नुभयो, अहिले तपाईँ एक्लै हुनुहुन्छ
एक्लै भन्दा पनि छोराहरू छन्।
भनेको यो व्यापार चाहिँ एक्लै गर्नुहुन्छ।
व्यापार
कति सामान बेच्नुहुन्छ, के के बेच्नुहुन्छ यहाँ?
सामान भनेको मोमो, चाउमिन, थुक्पा, चटपटे, पुरी सब्जी, चना मुरै।
मोमो, चाउमिन, चटपटे। अनि कतिखेर भ्याउनुहुन्छ हौ आमा ती सबै बनाउन?
म चाहिँ नि सर यसो बिहान रातिदेखि उठेर गर्छु कि
कति बजी उठ्नुहुन्छ?
4 बजी उठ्छु कोही बेला, कोही बेला 5 बजी उठ्छु।
सुरुमा उठेर तपाईँको गर्ने काम चाहिँ के हुन्छ?
सुरुमा उठेर घर कसिन लायो, यसो पूजापाठ गऱ्यो, नुहाइ धुवाइ गऱ्यो, अनि त्यहाँबाट थाल्यो। अनि अब पकाउनु बाहिर आधी पकायो, भित्र आधी पकायो गर्छु।
कति बजीसम्ममा चाहिँ पकाइसक्नुहुन्छ?
9-10 बजी भात पनि फेरि खाना पनि बनाउनु पर्छ आफूलाई।
म आफ्नोलाई खाना चाहिँ कतिजनालाई बनाउनुपर्छ?
आफ्नो खाना खाने 3 जना छन्,
ए
ठुला 3 जना, सानो सानो गरी 5 जना छौँ हामी यहाँ।
ए यहाँ चम्ची हालिदिनु त, हामी खाँदै गफ गर्छौँ, कति मिठो भइरहेको छ। मलाई मुखमा पानी आयो, मित्रलाई पनि पानी आइरहेको छ यहाँ।
तर नुन, तर ए गफ गर्दा गर्दा नुन लाइन होला सर मैले।
अलिकति चाख्नु त, नुन लाउनु भएन नि फेरि खराउन मिल्छ नि हौ।
लाइन लाइन नुन पक्कै पनि लाइन,
के छ, नुन लगाए?
नुन लगाएको छैन।
नुन लाउनु भएको छैन, म चाहिँ यस्तै खाने, म यस्तै खान्छु।
ल हामीलाई उहाँ त्यस्तै खाने अरे। मैले खासमा नुन हाल्न बिर्सेको चाहिँ मैले गफमा भुल्याएँ क्या
आमा बिना नुन हो।
गफमा गर्दा केही छैन,
आमालाई। तर केही छैन आमा, हामी यस्ता कस्टमरहरू तपाईँले जे दिनुहुन्छ त्यही खाने।
तर दुःख छ सर, अब त्यस्तै हो।
अनि तपाईँले मोमो आफै बनाउनुहुन्छ, चाउमिन आफै बनाउनुहुन्छ, यो सबै आफै गर्नुहुन्छ।
आफै बनाउँछु, आफै बनाउँछु।
तपाईँलाई दिउँसो त स्कुलले गर्दा साह्रो भिड हुन्छ होला नि त,
दिउँसो एकछिन टिफिन
अनि एक्लै भ्याउनुहुन्छ कि कसले सघाउँछन् कि
एक्लै भ्याउँछु सर, एक्लै भ्याउँछु। एउटा नन्दा छिन्, एउटा लाठी नन्दा, सानो धन्दा गर्ने।
स्कुलबाट आउने यसो केटाकेटी? ए अँ, उहाँले सघाउनुहुन्छ। अनि दिनभरि यसरी काम गरेर थकित हुन्छ शरीर, बेलुका कति बजी बन्द गर्नुहुन्छ?
थकित हुन्छ नि बेलुका 5 बजी नै म चाहिँ छपक्कै पल्टिहाल्छु
थपक्कै पल्टिहाल्नुहुन्छ 5 बजी नि, जोसुकै आओस् जोसुकै जाओस्।
खाएर। जोसुकै आओस्, राति चाहिँ म व्यापार गर्दिनँ।
बेलुका फेरि बिहान फेरि उठ्नुपर्छ।
अनि अरू थोक धुम्रपान केही राख्दैन।
यहाँ तपाईँले बेच्ने चाहिँ रक्सी सक्सी बेच्नुहुन्न?
यो एकदम टिफिन मात्रै हो मेरो खाजा। बेच्दैन केही।
यो सबै गरेर नि आमा कति कमिन्छ हौ एक दिनमा?
हजुर, दिनमा त खोइ सर 3 महिनामा यस्तै 50-60 हजार थाप्छु।
2-3 महिनामा?
स्कुलको हो नि त।
स्कुलको हो? ए ती 3 महिनामा आउँछ।
स्कुलदेखि बाहिरको मान्छेको चाहिँ अलिअलि आउँछ,
बाहिरकोले खाएकोले यहाँ सामान किन्नुपर्छ।
बाहिरको खाएकोले सामान किन्नु पुग्यो, स्कुलबाट 3-3 महिना आएकोले चाहिँ आमा हो 50-60 हजार 3-3 महिनामा आउँदा अलिकति पोल्टामा चेप्नु भएको छ।
हो, यसो हुन्छ। अलि त अहिले त छैन, अस्ति सक्यो वर्तमान गऱ्यो, नाता नातिनीको वर्तमान गऱ्यो अस्ति भर्खर, सबै सक्यो नि सर।
अहिले नाति नातिनाले यसो गर्दा सबै लगा फेरि जम्मा गर्नुपर्ने छ।
अब फेरि गर्नुपर्छ, त्यस्तै छ।
77 के अरे 7 साले मान्छे अब कहिलेसम्म व्यापार गर्ने आमा?
साथ अब आउने भाइहरूले के भन्छन्, आमा यत्रो बुढी भएर पनि के साह्रो व्यापार गर्नुभएको हो भन्छन्। अब कोही भाइहरू आउँदा चाहिँ अब के गर्नु।
त्यही त मैले पनि तपाईँ आहा कति मिठो चटपटे बनाउनु भएको छ, मैले पनि तपाईँलाई सोधेको चाहिँ बुढेसकाल लाग्यो नि हो, अब त छोड्दा हुँदैन।
हजुर, बुढेसकाल हुने थियो नि, छोड भन्छन् छोराछोरीले, छोड्यो भने चाहिँ रोग लाग्ने रहेछ सर। यता हेर्नु,
ए शरीरको एक्सर्साइजका लागि पनि काम गर्नुभएको छ।
छोड्यो भने चाहिँ रोग लाग्ने रहेछ भनेर यो हामीले यो गरेको काम।
कहिलेकाहीँ दसैँ तिहारमा बन्द हुँदाखेरि त अस्पट लाग्छ होला नि, बन्द गर्नुभयो अस्ति दसैँ तिहारमा?
अस्पट लाग्छ, त्यही गऱ्यौँ न चल्छ अलिअलि चटपटे खाने त्यस्तै उस्तै
तपाईँहरूले के बुझ्नु भने 7 साले मान्छे अहिले 75-76 वर्ष पुग्नुभयो र यो अगाडिको स्कुलमा सर म्याम जति पनि गुरुआमाहरू हुनुहुन्छ यहाँनिर खाजा खानुहुन्छ। कहिलेकाहीँ म मैले भ्याइनँ भने गुरुआमाहरूले पनि सघाइदिनुहुन्छ भन्नुभयो। यो एकदम राम्रो विषय भयो।
सघाउनुहुन्छ नि, काट्नुहुन्छ चटपटेको के के गर्नुहुन्छ खानुहुन्छ।
म गरिदिन्छु आमा भन्नुहुन्छ,
उमियामा त्यतै जाँदै हुनुहुन्छ।
हाँस्दै जानुभयो, चटपटे पनि खाइरहेको छ, मिठो भइरहेको छ। अनि आमा हो
हजुर,
यत्रो गर्नुभएको छ, कहिले
यत्रो गरेर जोडेको नि त सर यो जम्मै,
यो सबै जोडेको?
यो सबै मेरै हतले गर्दै सबै जम्मा 2.5 कट्ठा जग्गा यहाँ जोडेको हो।
आमालाई अब एउटा कुरा के सोध्नु पर्यो भने नि, आँप बेचेदेखि नि, आँप बेचेदेखि अहिलेसम्ममा कति सम्पत्ति जोडियो खाएर?
अनि आँप बेचेदेखि जोडेको। अहिलेसम्ममा यो जमिन चाहिँ सबै किनेको हो सर, यहाँ 2.5 कट्ठा।
कति कति छ यहाँ? 2.5 कट्ठा।
अनि यो घर चाहिँ छोराहरूले बनाए, यो त्यो घर माइला छोराको, यो घर कान्छा छोराको।
त्यो 2.5 कट्ठा माटो किन्नलाई कति गयो?
त्यतिखेर नि सर म भनौँ भने मैले कसरी किनेँ, यो कति सालको कुरा हो साल चाहिँ जान्दिनँ।
कति सालको कुरो हो यो?
मैले 25,000 कट्ठाले किनेँ, 1.5 कट्ठा, यता हेर्नु, 1.5 कट्ठा चाहिँ 25,000ले किनेँ।
निकै वर्ष भयो। ए अँ अँ अँ
त्यहाँबाट आधी कट्ठा 60,000ले किनेँ, त्यहाँबाट फेरि आधी कट्ठा 80,000ले किनेँ, कट्ठा गरेर हो त्यसरी किनेको।
अँ यो तपाईँकै हातले मिहिनेत गरेको पैसा।
मेरै हातले जोडेको यो,
अहिले त यसको भाउ कहाँ पुग्यो पुग्यो नि, परतिर परतिर कति पुग्यो भन्छन् नि।
खोइ कहाँ पुग्यो अब भन्छन् भन्छन्।
तपाईँको यसो हिसाब गर्दा मेरो यति चाहिँ जोडिएछ भन्ने लाग्दैछ।
यो चाहिँ मैले जोडेको जग्गा चाहिँ, घर चाहिँ अब छोराहरूले बनाए,
घर छोराहरूले बनाएको। अनि छोराहरूले यसो अब नगर त भन्दैछन्, तर म छोड्दिनँ, मेरो त म गर्छु गर्छु, नभए रोग लागिहाल्दो रहेछ।
नगर भन्छन्, म छोड्दिनँ अब। गर्छु हो, नभए रोग लाग्छ सर। हो,
पहिलाको जमानामा पढाइ लेखाइ गर्ने थिएन अरे, तपाईँले पढ्नुभयो?
छैन, अक्षरै चिनेको छैन सर मैले, एउटा क पनि पढेको छुइनँ।
अहिले यहाँ यसो हिसाब किताब चाहिँ कसरी राख्नुहुन्छ?
आउँदैन आउँदैन, म मुखैले हो। अनि म्यामहरूलाई आफै आफै लेख्न लाउँछु, स्कुलको खाताको म्यामहरूले पनि लेख्नुहुन्छ, गडबडी हुँदैन, इमान साथ दिनुहुन्छ।
अनि गडबडी हुँदैन? अहिलेसम्म भएको छैन। यी बाहिरबाट स्कुलदेखि बाहिरबाट आउने मान्छेले गडबडी गरेको छैन क्लासमा?
बाहिरकोलाई ग्यासमा
यो स्कुलका मेम सरहरू बाहेक बाहिरकालाई बाँकी छैन, दिन्न है म जान्दिनँ भन्नुहुन्छ।
छैन छैन, बाँकी छैन। अनि कसैले खायो भने माइला छोराले लेखिदिन्छन्।
बेलुका कति बजी भात खा? ए छोराहरू के के गर्नुहुन्छ?
छोरा व्यवसाय छ उसको, एउटा कान्छा
आफ्नो आफ्नो छ। यस्तो बुढेसकाल लागिसक्यो तर पनि म छोड्दिनँ भन्नुहुन्छ, गरिरहनु भएको छ।
छोड्दिनँ।
बिहानै 4 बजी उठ्नुपर्छ, नुहाइधुवाइ गरेर पूजापाठ पनि गर्छु, मोमो चाउमिन पनि बनाउँछु। हामी जस्ता मान्छेलाई चाहिँ अलिकति सरम पनि भयो, कहिलेकाहीँ ढिलो उठ्छौँ हामी।
हाम्रो पनि ढिलो उठ्छ नि छोराहरू, 7-8 बजी उठ्छ नि। अब के गर्नु, कराउँछु कोही बेला।
तर तपाईँलाई हेर्दा चाहिँ मलाई पनि 5 बजी उठौँ जस्तो लाग्यो। अब
होइन, रोग लागेको छैन अहिलेसम्म सर म।
अलिक छिटो उठ्यो, अलिकति हात खुट्टा चलायो भने रोग लाग्दो रहेनछ नि।
रोग लागेको छैन उहिलेदेखि अहिलेसम्म।
अहिलेसम्म रोग लागेको छैन, हस्पिटल जानु परेको छैन,
छैन छैन, हस्पिटल भर नगरेर बसेको छैन, भगवान्को कानमा नसुनोस् अहिलेसम्म।
जानु पनि नपरोस्,
तर एकखेप अब त्यो पाटेघरको अपरेसन चाहिँ गरियो,
त्यो त अर्कै भयो।
त्यति नै गरियो।
ल आमासँग मिठो कुराकानी गरियो,
छोराछोरी सबै हस्पिटल जन्म नर्मलै जन्मियो, अनि रोग पनि लागेन, त्यस्तै भयो।
नर्मलै जन्मियो। आजभन्दा 7-8 वर्ष अगाडि बुवालाई गुमाउनु पर्यो। अहिले तपाईँ बुढी मान्छे,
बुवालाई क्यान्सरको रोग लाग्यो, फोक्सोको क्यान्सर लाग्यो।
ए, अनि त्यहाँदेखि यहाँ अहिलेसम्म एक्लै गर्दै हुनुहुन्छ, छोराहरू वरतिर परतिर यसो भरबर साथ सहयोग छ।
छन् सब आउँछ, सब आउँछन्।
निकै मिठो कुराकानी भयो। आमालाई हामीले जोड्न खोजेको चाहिँ यो देशमा पनि केही हुन्छ क्या, यो देशमा केही हुन्छ। यस्तो 75-76 वर्षको बुढी आमाले गरेर चाहिँ कमिन्छ। अब हिसाब गर्दाखेरि वरिपरि गरेको पैसाले यहाँ चल्छ, 3 महिनामा 50-60 हजार आउँछ, त्यो मेरो नाफा हो भन्नुभयो। अब सम्झिनुहोस्,
त्यो हो नि सर, त्यो चाहिँ।
76 वर्षको मान्छेले यति गर्न सक्छ भने तपाईँमा त्यो जोस किन छैन? गर्नुहोस्, यही देशमा के हुन्छ। नमस्ते।